ब्लर देखिएको छ त्यो।
पुरै व्हाइट व्हाइट देखिरहेछ सर।
देखियो अब?
Arterial system.
छैन, देखेको छैन।
यो देखेको छैन? यो माथि के लेखेको छ?
ए, त्यो त देखिएको थियो।
देखिएको छ sir.
Arterial system of frog.
के सिस्टम रे?
Arterial system.
Arterial system पढ्ने। आर्टेरियल सिस्टममा यो हार्ट हो, अनि यहाँबाट यो के होला भन? ट्रङ्कस आर्टेरियोसस। अनि यसमा कतिवटा ब्रान्च हुन्छ?
तीनवटा।
तीनवटा ब्रान्च हुन्छ। के के? यसलाई के भन्छ?
क्यारोटिड।
क्यारोटिड आर्च। क्यारोटिड आर्चबाट कतिवटा ब्रान्च निस्कन्छ थाहा छ?
दुईटा।
क्यारोटिड आर्चबाट दुईवटा ब्रान्च निस्कन्छ। एउटा निस्कन्छ एक्सटर्नल क्यारोटिड, अर्को निस्कन्छ इन्टर्नल क्यारोटिड। बुझ्यो? कतिवटा ब्रान्च निस्क्यो?
दुईटा।
के के?
External, internal.
External र इन्टर्नल। एक्सटर्नलबाट कति के के निस्कन्छ? लिङ्गुअल। लिङ्गुअलले कसलाई ब्लड दिन्छ?
टङलाई।
अर्को निस्कन्छ म्यान्डिबुलर। म्यान्डिबुलरले कसलाई ब्लड दिन्छ? लोवर ज। म्यान्डिबुलरले कसलाई ब्लड दिन्छ?
लोवर ज।
बुझ्यो? लिङ्गुअलले कसलाई दिन्छ?
टङलाई।
टङलाई। म्यान्डिबुलरले?
लोवर ज।
लोवर जलाई। अब हेर, इन्टर्नल क्यारोटिडबाट निस्कन्छ के के? तीनवटा। एउटा हुन्छ अप्थाल्मिक। अप्थाल्मिकले कसलाई ब्लड दिन्छ? आईलाई।
आईलाई।
Ophthalmic supply blood to eye. अर्को हुन्छ सेरेब्रल। सेरेब्रलले कसलाई दिन्छ?
ब्रेनलाई।
ब्रेनलाई। अर्को हुन्छ प्यालेटाइन। प्यालेटाइनले कसलाई ब्लड दिन्छ?
Roof of buccal cavity.
Roof of buccal cavity. यो हामी के को बारेमा पढ्यौँ?
Carotid arch.
Carotid arch. अनि यो त यहाँ ड्र गरिसक्यो, यहाँ लेबलिङ गर्दैन, यहाँ जस्ट है।
सर सेरिब्रलले कसलाई दिन्छ ब्लड?
यो हो एक्सटर्नल क्यारोटिड, यो इन्टर्नल क्यारोटिड। इन्टर्नल क्यारोटिडबाट कतिवटा निस्केको छ? तीनवटा। एक्सटर्नल क्यारोटिडबाट कतिवटा निस्केको छ?
तीनटा।
एक्सटर्नल क्यारोटिडबाट दुईवटा।
दुईटा। दुईटा।
के के?
लिङ्गुअल र
लिङ्गुअल,
यो हुन्छ लिङ्गुअल, यो के रे म्यान्डिबुलर, यो अप्थाल्मिक, यो सेरेब्रल, यो प्यालेटाइन भयो। अनि इन्टर्नल क्यारोटिडको बेसमा यहाँनिर स्वेलिङ हुन्छ, यसलाई के भन्छ थाहा छ?
क्यारोटिड बडी
भन्छ। क्यारोटिड ल्याबिरिन्थ।
क्यारोटिड ल्याबिरिन्थ।
के भन्छ?
स्वेलिङ।
क्यारोटिड ल्याबिरिन्थ। के भन्छ?
क्यारोटिड ल्याबिरिन्थ।
क्यारोटिड ल्याबिरिन्थको फंक्सन के हो? क्यारोटिड ल्याबिरिन्थको फंक्सन के हो? Detect partial pressure of gases in blood. बुझ्यो? के डिटेक्ट गर्छ?
Partial pressure.
Partial pressure of gases in blood. बुझ्यो? हो। जस्तो तिमी अहिले नर्मल कन्डिसनमा छौ भने तिम्रो रेस्पिरेटरी रेट स्लो छ, तर दगुर्यो भने रेस्पिरेटरी रेट के हुन्छ? हाई हुन्छ। किनकि ब्लडमा कार्बन डाइअक्साइड धेरै हुन्छ। त्यसलाई कसले डिटेक्ट गर्छ?
क्यारोटिड ल्याबिरिन्थ।
क्यारोटिड ल्याबिरिन्थले। यो भयो। यो हामी के को बारेमा पढ्यौँ? क्यारोटिड आर्च।
सर क्यारोटिड ल्याबिरिन्थ फेरि भन्नु न।
क्यारोटिड ल्याबिरिन्थले ब्लडमा कार्बन डाइअक्साइडको पार्सियल प्रेसर मेजर गर्छ। के को प्रेसर मेजर गर्छ? Partial pressure.
कार्बन डाइअक्साइडको।
कार्बन डाइअक्साइडको पार्सियल प्रेसर मेजर गर्छ। बुझ्यो?
Yes sir.
Yes sir.
ल, त्यसपछि अब पढ्ने यसलाई के भन्छ थाहा छ? पल्मोक्युटेनस आर्च।
Cutaneous arch.
पल्मोक्युटेनस के रे आर्च। यो पल्मोक्युटेनस आर्चबाट निस्कन्छ दुईवटा ब्रान्च, एउटा निस्कन्छ पल्मोनरी, अर्को निस्कन्छ क्युटेनियस। के निस्कन्छ? पल्मोक्युटेनस आर्चबाट कतिवटा ब्रान्च निस्कन्छ?
पल्मोनरी दुईवटा।
के के?
पल्मोनरी र
पल्मोनरी आर्टेरी, अर्को क्युटेनियस आर्टेरी। पल्मोनरी आर्टेरीले कसलाई ब्लड दिन्छ?
लङ्सलाई। डिअक्सिजनेटेड ब्लड दिन्छ।
Pulmonary artery supply blood to lungs, cutaneous artery supply blood to
skin.
भयो?
Yes sir.
अब अर्को हुन्छ सिस्टेमिक आर्च। के आर्च रे? Systemic arch. अब सिस्टेमिक आर्च यो के हो? यो हो सिस्टेमिक आर्च। Systemic arch. अनि सिस्टेमिक आर्चबाट के के निस्कन्छ? यो के हो? ओइसोफेजियल। यो हो ओसिपिटो भर्टिब्रल। यो के हो? सबक्लेभियन। यसलाई के भन्ने?
ओइसोफेजियल।
ओइसोफेजियलले कसलाई ब्लड दिन्छ?
ओइसोफेगस।
ओइसोफेगसलाई। यो के हो? ओसिपिटो भर्टिब्रल। ओसिपिटो भर्टिब्रल। ओसिपिटो भर्टिब्रलले कसलाई दिन्छ?
IN vertebra.
Vertebral कलमलाई। कसलाई?
Vertebral column.
Vertebral कलमलाई blood दिन्छ। अनि यो के हो? सबक्लेभियन। सबक्लेभियनले कसलाई ब्लड दिन्छ?
सोल्जरलाई।
यसलाई। यहाँनिर यो बोन हुन्छ नि, यो बोनलाई के भन्छ थाहा छ?
क्ल्याभिकल।
क्ल्याभिकल। त्यही क्ल्याभिकल बोनबाट के आयो? सबक्लेभियन आयो। अनि सबक्लेभियनले के गर्छ? सोल्जर र फोर लिम्बलाई ब्लड दिन्छ। सबक्लेभियनले कसलाई ब्लड दिन्छ?
सोल्जरलाई।
सोल्जर र फोर लिम्बलाई ब्लड दिन्छ। यति क्लियर भयो?
Yes sir.
भयो कि भएन?
भयो।
भयो। केही सोध्नु छ? छैन। अब हेर
सर, ओसिपिटलले कसलाई दिन्छ?
यतातिर यो लेफ्टमा जे जे छ राइटमा पनि के हुन्छ?
सर
सेम हुन्छ।
ओसिपिटल कसलाई दिन्छ?
यहाँ के लेखेको छ?
ए भर्टिब्रल कलम।
अनि भर्टिब्रल कलमलाई दिन्छ।
सर प्यालेटाइनले कसलाई दिन्छ?
प्यालेटाइन कहाँ हुन्छ? यहाँ माथि हुँदैन?
ओप्थेल्मिकले सर।
प्यालेटाइन बोन। ल,
अप्थेल्मिकले केलाई दिन्छ सर?
लेफ्ट साइडमा जे जे छ राइट साइडमा पनि के हुन्छ?
त्यही हुन्छ।
जस्तो यो सिस्टेमिक आर्च हो भने यताबाट पनि अर्को आर्च आउँछ, यसलाई पनि के भने?
सिस्टेमिक आर्च भन्ने।
Systemic arch. यो लेफ्ट सिस्टेमिक आर्च हो भने यो के हुन्छ?
Right systemic
arch. अनि दुवै आर्च मिलेर यो बनाउँछ, यसलाई के भन्छ थाहा छ?
डोर्सल एओर्टा।
यसलाई भन्छ डोर्सल एओर्टा। के भन्छ यसलाई?
Dorsal aorta.
Dorsal aorta. अनि डोर्सल एओर्टाबाट फर्स्ट पेयर ब्रान्च निस्कन्छ, त्यसलाई के भन्छ थाहा छ? डोर्सल एओर्टाबाट फर्स्ट पेयर ब्रान्च निस्कन्छ, यसलाई भन्छ गोनाडियल। के भन्छ यसलाई? गोनाडियल। गोनाडियलले कसलाई ब्लड दिन्छ?
गोनाड्सलाई।
गोनाडियल सप्लाई ब्लड टु के रे? Gonads. Gonadal supply blood to gonads. त्यसपछि यहाँबाट निस्कन्छ 4 पेयर अर 5 पेयर। कति पेयर?
4 or 5।
4 pair 5 pair के?
रेनल।
Renal artery. यहाँबाट निस्कन्छ 4 पेयर अर 5 पेयर के रे? Renal artery. यो कति पेयर रेनल आर्टेरी?
4 or 5 रे।
4 to 5.
4 or 5 pair. यसले कसलाई ब्लड दिन्छ?
किडनी।
किडनीलाई। अब डोर्सल एउटा टुक्रिन्छ दुईवटा ब्रान्चमा, एउटा यो अर्को यो। यसलाई के भन्ने?
Left or right iliac.
Iliac artery. के आर्टेरी रे? Iliac artery.
Iliac.
यो राइट इलियक, यो के? Left iliac. प्रत्येक इलियक आर्टेरीबाट दुईवटा ब्रान्च निस्कन्छ। प्रत्येक इलियक आर्टेरीबाट कतिवटा ब्रान्च निस्कन्छ? दुईवटा। यसलाई भन्छ फिमोरल। फिमोरलले कसलाई ब्लड दिन्छ?
थाईलाई।
थाईलाई। अर्को निस्कन्छ सियाटिक। सियाटिकले कसलाई ब्लड दिन्छ?
लोवर लेगमा, नीमा।
Lower part of leg. सियाटिकले कसलाई ब्लड दिन्छ? Lower part of leg. बुझ्यो?
Yes sir.
बुझ्यो कि बुझेन?
सर यो फिमोरलको भन्नु न एकचोटि फेरि।
के रे?
फिमोरलको एकचोटि फेरि भन्नु न।
फिमोरल भनेको फ्युमर। फ्युमर भनेको के? यो थाई बोनलाई के भन्छ? फ्युमर भन्छ नि। त थाईमा जसले ब्लड सप्लाई गर्छ त्यसलाई के भन्छ? फिमोरल। थाईमा जसले ब्लड सप्लाई गर्छ त्यसलाई के भन्छ? फिमोरल। सियाटिकले कसलाई ब्लड दिन्छ?
घुँडाको तलको लागि।
Lower part
of the leg.
Sciatic supply blood to lower part of leg. भयो?
Yes sir.
भयो कि भएन? भयो।
सर इलियक कसले दिन्छ? कहाँ दिन्छ ब्लड?
अनि यहाँनिर इलियक बोन हुन्छ नि, यो पेल्भिक गर्डलमा यहाँनिर इलियम बोन छ नि, इलियम बोन। अनि यो पेल्भिक गर्डलमा ब्लड सप्लाई गर्छ कसले? इलियकले। Iliac supply blood to pelvic girdle. बुझ्यो?
सर लिङ्गुअलले कहाँ दिन्छ?
लिङ्गुअलले टङलाई दिन्छ। भयो?
Yes sir.
ल अब हेर,
म्यान्डिबुलरले ब्लड कहाँ दिन्छ?
यसलाई के भन्छ थाहा छ? यहाँबाट ब्रान्च निस्कन्छ नि, यो ब्रान्च, यसलाई के भन्छ थाहा छ?
सिलियाक मेसेन्ट्री।
यसलाई भन्छ सिलियाको मेसेन्टेरिक। के भन्छ? सिलियाको
मेसेन्ट्री।
मेसेन्टेरिक। के मेसेन्टेरिक? सिलियाको मेसेन्टेरिक। अनि सिलियाको मेसेन्टेरिकबाट निस्कन्छ दुईवटा ब्रान्च, यो हो सिलियक अनि यो हो एन्टेरियर मेसेन्टेरिक। सिलियकबाट निस्कन्छ दुईवटा ब्रान्च, एउटा निस्कन्छ हेपाटिक। हेपाटिकले कसलाई ब्लड दिन्छ?
लिभरलाई।
लिभरलाई। अर्को निस्कन्छ ग्यास्ट्रिक। ग्यास्ट्रिकले कसलाई ब्लड दिन्छ?
स्टोमकलाई।
स्टोमकलाई।
स्टोमकलाई। अनि यो हो एन्टेरियर मेसेन्टेरिक। के mesenteric?
Anterior mesenteric.
Anterior mesenteric. Anterior mesenteric supply blood to के?
Small intestine.
यो हो के? डिओडेनल। डिओडेनलले कसलाई दिन्छ?
Duodenum.
इन्टेस्टाइनलले स्मल इन्टेस्टाइनलाई, स्प्लिनिकले स्प्लिनलाई, र यो हो posterior mesenteric.
Large intestine.
Mesenteric supply blood to large intestine. Posterior mesenteric. के mesenteric?
Posterior mesenteric.
Posterior mesenteric supply blood to large intestine. हामी यो के को बारेमा पढ्यौँ?
Arterial system.
Arterial system of frog.
Arterial system of frog. के सिस्टम रे?
Arterial system of
फ्रगको arterial system. सबै कुरा बुझ्यो कि बुझेन?
Yes sir.
Yes sir, बुझ्यो।
नबुझ्ने केही छ? क्वेसन सोध्न पाउँछु, ल सोध।
सर एकचोटि त्यो फेरिदेखि भनिदिन, ब्लड केमा दिन्छ? ड्युडोनल, इन्टेस्टाइन अनि स्प्लेनिक भनेर ब्लड के दिन्छ?
के?
ड्युडोनलले ब्लड केमा दिन्छ?
ड्युडेनलले ड्युडेनमलाई ब्लड दिन्छ।
सर
ड्युडेनलले ड्युडेनमलाई ब्लड दिन्छ। अर्को भन ल।
Anterior mesenteric.
Interior मेसेन्टेरिकबाट चारवटा पाँचवटा ब्रान्च निस्क्यो नि, चारवटा, duodenal, intestinal, splenic, posterior mesenteric. इन्टेस्टाइनलले दिन्छ स्मल इन्टेस्टाइनलाई, स्प्लिनिकले स्प्लिनलाई, पोस्टेरियर मेसेन्टेरिकले लार्ज इन्टेस्टाइनलाई ब्लड दिन्छ। Posterior mesenteric supply blood to large intestine. भयो?
भयो सर, thank you sir.
ल अरू?
सर इन्टेस्टाइनलको चाहिँ तपाईँले स्मल इन्टेस्टाइन भन्नुभयो
हो? इन्टेस्टाइनलले ब्लड कसलाई दिन्छ? स्मल इन्टेस्टाइनलाई दिन्छ। भयो?
सर एकचोटि हट्दिन, स्क्रिनसट लिइरहेको छु फिगरको, पछि बनाउँछु।
के?
फिगरको स्क्रिनसट लिन्छु के सर, एकचोटि साइड हट्दिन न।
सर त्यो ओसिपिटो भर्टिब्रलको ओसिपिटो आइससँग रिलेटेड भएर लेखेको हो कि हो?
भयो सर।
ओसिपिटो बोन यहाँ हुन्छ नि, ओसिपिटल बोन थाहा छैन? यहाँ हुन्छ नि ओसिपिटल बोन, अनि यहाँबाट भर्टिब्रल कलम आउँदैन?
आउँछ सर।
अनि त भयो। अब
जाऊँ सर भेनस सिस्टम।
अब भेनस सिस्टम पढ्ने। के सिस्टम रे? Venous system.
Venous
Venous सिस्टममा के पढ्ने अब? ल हेर, यहाँनिर यो के हो?
Sinus
यो के हो? साइनस भेनोसस। यो के हो?
प्रिकबाल।
प्रिक्याभल। कतिवटा प्रिक्याभल?
दुईवटा।
दुईवटा। यो राइट प्रिक्याभल, यो के रे? लेफ्ट प्रिक्याभल। प्रत्येक प्रिक्याभल तीनवटा भेनले बनेको हुन्छ। प्रत्येक प्रिक्याभल कतिवटा भेनले बनेको छ?
तीनवटा।
तीनवटा।
तीनवटा। के के? यसलाई भन्छ एक्सटर्नल जगलर। के भन्छ यसलाई?
External jugular.
अनि यसलाई के भन्छ? इनोमिनेट।
Innominate vein.
के भेन? Innominate vein. अनि यसलाई के भन्छ?
Internal jugular.
सबक्लाभियन भेन। के भेन रे?
सबक्लाभियन।
बुझ्यो? प्रिक्याभल भेन कतिवटा भेनबाट बनेको छ?
तीनवटा।
तीनवटा। के के?
एक्सटर्नल जुगुलर, इनोमिनेट र subclavian.
Precaval vein is formed of three veins: external jugular, innominate and subclavian. External jugular vein कतिवटा भेनले बनेको छ?
दुईवटा।
एउटा हुन्छ लिङ्गुअल। लिङ्गुअलले कहाँबाट ब्लड ल्याउँछ?
टङबाट।
टङबाट। अर्को यो हो म्यान्डिबुलर। म्यान्डिबुलरले कहाँबाट ब्लड ल्याउँछ? लोअर ज। लिङ्गुअलले कहाँबाट ब्लड ल्याउँछ?
टङबाट।
टङबाट। म्यान्डिबुलरले?
लोअर जाबाट।
लोअर ज। अनि इनोमिनेट भेन पनि दुईवटा भेनबाट बनेको हुन्छ। एउटा हुन्छ
इन्टरनल जुगुलर,
इन्टरनल
इन्टरनल जगुलरले कहाँबाट ब्लड ल्याउँछ?
ब्रेन आईबाट।
ब्रेनबाट। Internal jugular bring blood from brain.
Brain eye.
अर्को हुन्छ सब स्क्यापुलर। सब स्क्यापुलर, स्क्यापुला भनेको थाहा छ?
Yes sir.
यहाँनिर बोन हुन्छ, यसलाई के भन्छ? स्क्यापुला। के भन्छ यसलाई?
स्क्यापुला।
अनि यतातिरबाट जसले ब्लड ल्याउँछ त्यसलाई के भन्छ? सब स्क्यापुलर भेन। के भेन?
Scapular vein.
बुझ्यो?
यस।
सर इन्टरनल जगुलर कहाँबाट लिन्छ के भन्नुभयो?
ब्रेनबाट। Internal jugular bring blood from brain. Subscapular bring blood from
Back arm and shoulder.
Dorsal side of
body.
Shoulder.
अर्को हेर, subclavian vein is formed of two vein. एउटा हुन्छ ब्राकियल। ब्राकियलले कहाँबाट ब्लड ल्याउँछ?
फोर लिम्बबाट।
यसलाई भन्छ आर्म। ब्राकियम भनेको आर्म, आर्मबाट ब्लड ल्याउँछ भने त्यसलाई के भन्छ? ब्राकियल। अर्को हुन्छ मस्कुलो क्युटेनियस। मस्कुलो क्युटेनियसले कहाँबाट ब्लड ल्याउँछ?
स्किनबाट।
मसल्स एन्ड स्किनबाट ब्लड ल्याउँछ। यो हामी के को बारेमा पढ्यौँ?
सर ब्राकियल केबाट भन्नुभएको?
ब्राकियम भनेको थाहा छैन? आर्म भन्दैछु, यसरी देखाएर पनि हेर्दैनौ तिमी। यो आर्म, यसलाई भन्छ ब्राकियम।
मस्कुलोक्युटेनियस।
बुझ्यो?
Yes sir.
प्रिक्याभल कतिवटा भेनबाट बनेको छ?
दुईवटा।
के के?
सबक्लेभियन र एक्स्ट्रा।
ए बेकुफ, क्वेसन सुन न। प्रिक्याभल भेन कतिवटा भेनले बनेको छ?
तीनवटा।
तीनवटा। एक्सटर्नल जुगुलर, इनोमिनेट र सबक्लेभियन।
एक्सटर्नल जुगुलर, अनि सबक्लेभियन।
अब एक्सटर्नल जगुलर भेन कुन कुन भेनबाट बनेको छ?
लिङ्गुअल, मेन्डिबुलर।
लिङ्गुअल।
लिङ्गुअल र म्यान्डिबुलर। इनोमिनेट भेन कुन कुन भेनबाट बनेको छ?
सबक्यापुलर एन्ड इन्टरनल जुगुलर।
अनि सबक्लेभियन भेन कुन कुन भेनबाट बनेको छ?
Brachial, musculocutaneous.
Brachial र मस्कुलोक्युटेनियस। कुरा क्लियर भयो?
Yes sir.
अनि यो हो अब पोस्ट क्याभल। के क्याभल रे?
पोस्ट क्याभल।
क्याभल कतिवटा, एउटा कि दुईवटा?
एउटा।
एउटा। अनि पोस्ट क्याभलबाट, पोस्ट क्याभल यहाँ हेर, यसलाई के भन्छ थाहा छ? यसलाई भन्छ हेपाटिक। हेपाटिकले कहाँबाट ब्लड ल्याउँछ?
लिभरबाट।
Liver. Hepatic bring blood from liver. त्यसपछि यहाँनिर यो के हुन्छ? गोनाडियल। के हुन्छ?
गोनेडियल।
गोनाडियल।
गोनाडियलले कहाँबाट ब्लड ल्याउँछ?
गोनाड्सबाट।
गोनाड्स।
गोनाडियलले कहाँबाट ब्लड ल्याउँछ?
गोनाड्सबाट।
Gonadal bring blood from gonads. त्यसपछि रेनल। रेनलले यहाँदेखि यो सबै के हो? Renal artery. कति पेयर रेनल आर्टेरी?
चार।
रेनल आर्टेरी हो कि रेनल भेन हो?
भेन हो।
भेन।
Renal vein. Renal भेनले कहाँबाट ब्लड ल्याउँछ?
किडनीबाट। किडनी।
किडनीबाट ब्लड ल्याउँछ। रेनल भेनले किडनीबाट ब्लड ल्याउँछ। यो हो किडनी। यो के हो?
किडनी। पाँच पेयर हो सर
पेयर रेनल भेन हुन्छ।
पाँच देखियो।
5 pair.
4 pair or 5 pair renal vein हुन्छ। अब हेर, यो किडनी हो। किडनीमा के गर्छ? यताबाट ब्लड आउँछ। यसलाई के भन्छ थाहा छ?
Renal portal.
यसलाई भन्छ रेनल पोर्टल भेन। के भेन रे? रेनल पोर्टल भेन। के भेन?
Renal portal vein.
अनि रेनल पोर्टल भेन बनेको हुन्छ दुईवटा भेनबाट। के के?
Sciatic vein and femoral vein.
Sciatic
एउटा हुन्छ फिमोरल, अर्को के हुन्छ? सियाटिक।
सियाटिक र फिमोरल।
फिमोरलले कहाँबाट ब्लड लिन्छ?
फिमरबाट।
थाइबाट। सियाटिकले?
स्याङ्कबाट।
Lower part of leg.
Lower part of leg. अनि यो दुवै भेन मिलेर के बनाउँछ?
Renal portal
renal portal vein.
Renal portal भेनले कसलाई ब्लड दिन्छ?
किडनीलाई।
किडनीलाई।
कसलाई रे?
किडनीलाई।
अनि किडनीले यताबाट पनि ब्लड लिन्छ। यो भेनलाई के भन्छ थाहा छ?
Dorso lumbar.
Dorso lumbar vein. के भेन रे?
Dorso lumbar vein.
भन्दाखेरि किडनीले कुन कुन भेनबाट ब्लड लिन्छ?
रेनल पोर्टल भेन र डोर्सो लम्बर भेन।
यो डोर्सो लम्बर भेन। के भेन? Dorso lumbar vein. त्यसपछि के हुन्छ? यो हो रेनल पोर्टल भेन, यो हो सियाटिक भेन, यो हो फिमोरल भेन। अब यहाँदेखि यहाँसम्मको यो पोर्टल सिस्टमलाई के भन्छ? Renal
portal system.
Portal system. के system?
Renal portal system.
भन्दाखेरि किडनीले कुन कुन भेनबाट ब्लड लिन्छ?
रेनल पोर्टल सिस्टमबाट, डोर्सो लम्बरबाट।
डोर्सो लम्बर भेनबाट, दुईवटाबाट।
रेनल पोर्टल भेन, अर्को डोर्सो लम्बर भेनबाट किडनीले ब्लड लिन्छ। बुझ्यो?
Yes sir.
किडनीले कहाँबाट ब्लड लिन्छ?
Renal portal vein.
Portal vein अनि dorsal lumbar.
Dorso lumbar vein. ल, यति बुझ्यो होइन? अनि किडनीसँग रिलेटेड पोर्टल सिस्टमलाई के भने?
Renal portal system.
Renal portal system. यति बुझ्यो होइन?
Yes sir.
ल, अब के हेर्ने?
सर फिमोरलबाट पेल्भिक निस्किन्छ नि त्यो।
अब फिमोरलबाट यहाँबाट निस्कन्छ पेल्भिक भेन। के भेन रे? पेल्भिक भेन। बाट पनि निस्कन्छ पेल्भिक भेन। अनि यो दुईटालाई के भन्ने? पेल्भिक। के भन्ने रे?
पेल्भिक।
देखिन्छ? देखिन्छ कि देखिँदैन?
देखिन्छ सर।
अनि यो दुईवटा पेल्भिक भेन मिलेर एउटै ठुलो भेन बनाउँछ, यसलाई के भन्छ? यसलाई भन्छ
Anterior abdominal
vein. के भेन रे? Anterior abdominal vein. के भेन?
Anterior abdominal vein.
कुन भेनबाट बनेको छ anterior abdominal vein?
Pelvic vein.
Pelvic भेनबाट।
कतिवटा पेल्भिक भेन जोइन गरेर एन्टेरियर एब्डोमिनल भेन बन्छ?
दुईटा।
दुईवटा। अनि यो एन्टेरियर एब्डोमिनल भेनले कसलाई ब्लड दिन्छ?
लिभरलाई।
यो लिभर हो, लिभरलाई ब्लड दिन्छ। एन्टेरियर एब्डोमिनल भेनले लिभरलाई ब्लड दिन्छ। यति बुझ्यो?
Yes sir.
Yes sir.
ल, अब हेर, लिभरमा यताबाट पनि ब्लड आउँछ, यसलाई के भन्छ? Hepatic portal vein. के भेन रे?
Hepatic portal vein.
अनि यो हेपाटिक पोर्टल भेन कुन कुन भेनबाट बनेको हुन्छ? एउटा आउँछ डिओडेनल। डिओडेनलले कहाँबाट ब्लड ल्याउँछ?
ड्युडेनमबाट।
ड्युडेनमबाट।
अर्को इन्टेस्टाइनलले कहाँबाट ब्लड ल्याउँछ?
इन्टेस्टाइन।
स्मल इन्टेस्टाइनबाट। अर्को स्प्लिनिक। स्प्लिनिकले कहाँबाट ब्लड ल्याउँछ?
स्प्लिनबाट।
अर्को छ पोस्टेरियर मेसेन्टेरिक। पोस्टेरियर मेसेन्टेरिकले कहाँबाट ब्लड ल्याउँछ?
रेक्टमबाट।
लार्ज इन्टेस्टाइन।
रेक्टमबाट, लार्ज इन्टेस्टाइनबाट ब्लड ल्याउँछ। अनि यो सबै मिलेर एउटा ठुलो भेन बनाउँछ, यसलाई के भन्छ?
Hepatic portal vein.
Hepatic portal vein. के भेन? Hepatic portal vein. अनि यो सिस्टमलाई भन्छ हेपाटिक पोर्टल सिस्टम। यसलाई के भन्ने?
Hepatic portal
Hepatic portal system.
Hepatic portal system. के सिस्टम? Hepatic portal system. त कतिवटा पोर्टल सिस्टम हुने भयो? कतिवटा पोर्टल सिस्टम?
Two.
Two. दुईटा।
Two.
Two, two, two.
कुन कुन?
Renal portal system, hepatic
Renal system र हेपाटिक पोर्टल सिस्टम।
Renal portal system र हेपाटिक पोर्टल सिस्टम। लिभरले कतिवटा भेनबाट ब्लड लिन्छ?
एउटा।
दुईवटा। कुन कुन भेन?
एन्टेरियर एब्डोमिनल र
Anterior abdominal and hepatic portal.
Anterior abdominal vein र हेपाटिक भेनले, हेपाटिक पोर्टल भेनबाट लिभरले ब्लड लिन्छ। यति सकियो होइन?
सकियो।
Yes
sir.
सकियो। अब हेर, यो कुन चेम्बर हो यो?
यो right auricle. Right auricle.
Left Auricle. Left auricle यताबाट ब्लड लिन्छ। यो के हो?
लङ्स, ए लङ्सबाट लिन्छ।
लङ्सबाट।
यो के हो? Right lungs. यो के हो?
Left lung.
Left lungs.
Lungs.
अनि यसलाई के भन्ने? Pulmonary vein. कतिवटा पल्मोनरी भेन?
दुईटा।
दुईवटा। तर ओपनिङ कतिवटा हुन्छ?
एउटा।
एउटा मात्रै ओपनिङ हुन्छ। कतिवटा ओपनिङ हुन्छ?
एउटा ओपनिङ हुन्छ।
Left auricle receive blood from lungs through pulmonary vein. कतिवटा पल्मोनरी भेन?
दुईटा।
दुईवटा। अनि कतिवटा ओपनिङ?
कमन
एउटा ओपनिङ।
एउटा ओपनिङ। यसरी सकियो। के सकियो?
सर यो पनि भेन्ट्रल भ्यू हो।
के ventral view?
Dorsal view ventral view हुन्छ नि, यो भेन्ट्रल भ्यू हो।
डोर्सल भ्यू भेन्ट्रल भ्यू हुँदैन। कहाँ पढिहाल्यो तिमी एक्स्ट्रा कुराहरू?
सोध्नु खोज्यो।
मस्कुलोक्युटेनियसको स्किन भन्नुभएको थियो।
मस्कुलोक्युटेनियसले मसल्स र स्किनबाट ब्लड लिन्छ।
ओके।
सक्यो?
Yes sir.
सक्यो सर।
केही सोध्नु छ भने सोधिहाल ल।
सर। सर हार्टको नजिकै दुईटा बनाउनु भएको छ नि, कुन कुन हो त्यो? आरभीआरएल लेख्नु भएको छ नि हार्टको नजिकै।
Left lung right
left liver right liver
भनेको राइट लङ, एलएल भनेको लेफ्ट लङ।
सर भयो त्यसो भए।
राइट लङ्स, अर्को के रे?
Left lungs.
Left lungs. सक्यो?
Yes sir.
केही सोध्नु छ भने सोधिहाल, होइन भने अब अर्को स्लाइडमा जाने है त। हुन्छ?
जाम जाम अर्को स्लाइडमा सर।
केही सोध्नु छ?
छैन।
यहाँबाट धेरै क्वेसन सोधेको छ। एक्सटर्नल जगुलर भेन कुन कुन भेनबाट बनेको छ?
म्यान्डिबुलर र लिङ्गुअल।
म्यान्डिबुलर र लिङ्गुअल।
अनि इनोमिनेट भेन कुन कुन भेनबाट बनेको छ?
जुगुलर र सब स्क्यापुलर।
अनि सब क्ल्याभियन भेन कुन कुन भेनबाट बनेको छ?
ब्राचियल एन्ड मस्कुलोक्युटेनियस।
अनि रेनल पोर्टल भेन कुन कुन भेनबाट बनेको छ?
फिमोरल,
फिमोरल र सियाटिक। फ्रगमा कति किसिमको पोर्टल सिस्टम हुन्छ?
दुईटा।
के के?
Portal system and hepatic portal system.
Renal portal system, अर्को के हुन्छ? Hepatic portal
system.
बुझ्यो?
Yes sir.
ल, यो भयो भेनस सिस्टम हामी पढ्यौँ। के सिस्टम रे? Venous system of frog.
Sir duodenopancreatic हुन्न र? ड्युडोपेन्क्रियाटिक।
ड्युडो प्यानक्रिएटिक त ड्युडेनम र प्यानक्रिएटिकबाट ब्लड ल्याउँछ, त्यसलाई भन्छ ड्युडो प्यानक्रिएटिक। भयो?
हजुर सर भयो। अनि सर रेक्टल भनेको?
यो के हो? देखिरहेछौ?
Yes sir.
के हो यो?
Lymph heart of frog.
Lymphatic system.
पढ्ने lymphatic system. Lymphatic system of frog. Lymphatic सिस्टममा के हुन्छ? यहाँ आएर तिमी यो देखिरहेछौ यो?
Yes sir.
यो के हो?
First pair of heart.
First pair of heart. अनि यो देखिरहेछौ?
Second pair of
Yes sir.
यो के हो?
Second pair of heart.
Second pair of heart. First pair of heart कहाँ लोकेटेड छ?
Anterior post.
Anterior post.
यो first pair of heart located below scapula.
Below scapula.
Below के रे? स्क्यापुला। स्क्यापुलाको तल हुन्छ। First pair lymphatic heart located below scapula. Second pair lymphatic heart कहाँ लोकेटेड हुन्छ?
Above.
At the tip of urostyle. Urostyle के हो थाहा छ?
Tenth vertebra.
युरोस्टाइल के हो? Last vertebra of frog is called urostyle. अनि फ्रगमा कति पेयर लिम्फेटिक हार्ट हुन्छ? लिम्फेटिक हार्ट कति पेयर भन?
Two pair.
Two pair. First pair कहाँ लोकेटेड हुन्छ?
Below scapula.
And anterior.
Below scapula. Second pair कहाँ लोकेटेड हुन्छ?
Tip of urostyle.
At the tip of urostyle.
अनि यो फर्स्ट पेयरले केबाट ब्लड लिन्छ ल भन?
Sir
First pair receive, first pair of lymphatic heart receive blood from के?
Scapular.
Sub scapular. Sub scapular भेनबाट लिन्छ। अनि सेकेन्ड पेयर लिम्फेटिक हार्टले केबाट ब्लड लिन्छ?
Lower part.
फिमोरलबाट। केबाट ब्लड लिन्छ रे?
Femoral.
Femoral भेनबाट ब्लड लिन्छ। बुझ्यो? क्वेसन सोध्न सक्छ नि, फ्रगमा कति पेयर लिम्फेटिक हार्ट हुन्छ?
Two pair.
First pair located below scapula, second pair located at the tip of
urostyle.
Urostyle. भयो?
Yes sir.
ल, लिम्फ भनेको के हो? What is lymph?
Filtered blood.
Blood minus dead blood cell.
Filtered blood plasma is called के रे? लिम्फ। अथवा लिम्फ इक्वल्स टु के हुन्छ?
लिम्फेटिक हार्ट भनेको के हो?
लिम्फ इक्वल्स टु हुन्छ blood minus RBC. Blood minus के रे? आरबिसी।
सिरम भनेको के हो?
अर्को लिम्फ भनेको lymph is middle man between tissue and के? मिडल म्यान हो।
Capillary
Tissue and blood.
ल हेर है, सिम्पली पढ, लिम्फ भनेको के हो? Blood minus
RBC.
सकियो के सकियो?
Middle man के को हो? Lymph.
Middle
Sir, lymph is middle man between
ब्लडको बिचमा, टिस्यु र ब्लडको बिचमा के हो?
क्वेसनै छैन सर, के हो यो?
सर यसमा ल्युको सिस्टम हुन्छ, ल्युकोस।
अर्को कलरमा गर्ने सर, सबै देखिने हो।
ल हेर है, भयो।
Sir external sir male reproductive सिस्टमहरू नपढ्ने?
पढ्ने, किन नपढ्ने?
त्यसपछि
यहाँ हेर है, spiral valve is present in MOE Question सोधेको रहेछ, कहाँ हुन्छ?
Bulbus arteriosus. बल्बस आर्टेरियोससमा।
हाँ?
कोनसमा।
कोनस आर्टेरियोसस।
कहाँ हुन्छ?
Conus arteriosus.
Conus आर्टेरियोससमा हुन्छ हैन?
Yes sir.
कहाँ हुन्छ रे? Conus Second क्वेसनको आन्सर के हुन्छ?
Conus.
Three chambered frog.
के हुन्छ? थर्डको आन्सर भन।
B.
Renal portal vein system.
Renal portal system.
के हुन्छ?
Renal portal.
Renal portal system.
अनि फोर्थको आन्सर भन।
Blood from back side of
Blood from back side. Dorsolumbar.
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 डोर्सोलम्बरबाट।
Dorsolumbar. के हुन्छ?
Dorsolumbar.
Dorsolumbar.
फिफ्थको आन्सर भन।
Portal system carries Blood to capillaries.
Blood.
के हुन्छ answer?
From capillaries to capillaries.
From capillaries.
From capillaries to के रे?
Capillaries.
Capillaries.
To capillaries.
सिक्सको answer भन।
Anterior abdominal vein is frog company which is
Ventral femoral.
Dorsal femoral.
Dorsal
होइन, भेन्ट्रल फिमोरल हुन्छ।
Dorsal हो।
भेन्ट्रल फिमोरल भनेर डोर्सलमा टिक लाउनु भयो सर।
हाँ? ए सरी, भेन्ट्रल फिमोरल हुन्छ, डोर्सल फिमोरल हुँदैन।
भेन्ट्रल भनेर डोर्सलमा टिक लाउनु भयो।
Frog blood flows to right auricle from sinus vena cava, sinus venosus, pulmonary.
ल, 7 को के हुन्छ?
7B, sinus venosus.
Sinus venosus.
Sinus venosus.
Sinus
In frog blood flows to right auricle from के रे?
Sinus venous.
8 को आन्सर भन्न।
Subclavian. Subclavian.
के हुन्छ?
Subclavian.
Subclavian.
Clavian vein.
Cavum aorticum is
Right chamber of truncus arteriosus.
हो, के हुन्छ? Right chamber of truncus RBC of frog are
arteriosus. oval and nucleated.
के?
त्यो हल्का जुम गर्न मिल्दैन?
Oval and nucleated.
हुँदैन।
Nucleated.
Non nucleated.
Oval and nucleated.
Oval and
अर्को दिनदेखि नै एमसिक्यू सर ब्ल्याक नै लेख्नु अप्सन, यो कलर देख्दैन।
के भन्यो?
RBC
RBC of frog is
RBC of frog के हुन्छ? ओभल एन्ड न्युक्लिएटेड हुन्छ।
Nucleated and biconvex.
RBC of frog is 11 को भन।
B elliptical nucleated biconvex.
Oval nucleated biconcave.
Which one?
Biconvex हुन्छ। B number.
D.
The blood cell in frog
Elliptical nucleated biconvex.
The blood cells in frog which found in maximum number and act as a scavenger is.
Scavenger neutrophil.
Neutrophil.
Neutrophils हुन्छ।
Neutrophils, yes sir.
सक्यो। के सक्यो?
Circulatory system.
मात्र।
सर्कुलेटरी सिस्टम सकियो। अब के पढ्ने?
Respiratory system.
Respiratory system. Respiratory सिस्टममा के के पढ्ने?
यो लास्ट हैन फ्रगको?
अझै रिप्रोडक्सन।
अनि फ्रगमा रेस्पिरेटरी रिप्रोडक्टिभ पढेर अनि डेभलपमेन्ट अफ फ्रग पढ्नुपर्छ।
यस।
ल, रेस्पिरेटरी फ्रगमा रेस्पिरेसन कति किसिमले देखाएको छ फिगरमा हेर त।
तीन किसिमले।
के?
हजुर, क्युटेनियस, बक्कोफेरेन्जियल र पल्मोनरी।
क्युटानियस,
यो के हो?
क्युटेनियस
क्युटेनियस रेस्पिरेसन। के
Cutaneous respiration.
Cutaneous respiration. स्किनबाट respiration हुन्छ त्यसलाई के भन्छ? क्युटेनियस रेस्पिरेसन। अनि लङ्सबाट हुन्छ भने यसलाई के भन्छ?
पल्मोनरी।
Pulmonary respiration. Pulmonary के रे? रेस्पिरेसन। अनि यो बकल क्याभिटीबाट हुन्छ, यसलाई के भन्छ?
Pharyngeal.
Buccopharyngeal respiration. Buccopharyngeal respiration भन्दाखेरि फ्रगमा कति किसिमले रेस्पिरेसन हुन्छ?
तीन किसिमले।
तीन किसिमले। के के?
Cutaneous, buccopharyngeal,
Pharyngeal, pulmonary, cutaneous.
Cutaneous, buccopharyngeal, अर्को के रे? Pulmonary respiration. बुझ्यो?
Yes sir.
एउटा हुन्छ बक्कोफेरेन्जियल रेस्पिरेसन। बक्कोफेरेन्जियल के रे?
रेस्पिरेसन।
अब यो बक्कोफेरेन्जियल रेस्पिरेसन कुन बेलामा हुन्छ?
Runnings.
बक्कोफेरेन्जियल रेस्पिरेसन हुन्छ के बेला, कुन बेलामा? During rest.
Rest overland and while floating in water.
Rest कन्डिसनमा हुन्छ। रेस्ट कन्डिसन दुईवटा हुन्छ। एउटा हुन्छ फ्लोटिङ, पानीको सर्फेसमा फ्लोट गर्ने बेलामा, अर्को जमिनमा बसेको बेलामा सिटिङ कन्डिसनमा बक्कोफेरेन्जियल रेस्पिरेसन हुन्छ। यो बक्कोफेरेन्जियल रेस्पिरेसनले 5% अक्सिजन डिमान्ड मात्रै फुलफिल गर्छ। कति पर्सेन्ट अक्सिजन डिमान्ड फुलफिल गर्छ?
5.
5% oxygen demand मात्र फुलफिल गर्छ। भनेको बाहिरको अक्सिजन बक्कल क्याभिटीमा आउँछ र बक्कल क्याभिटीबाट कार्बन डाइअक्साइड के गर्छ? बाहिर निस्कन्छ। यताबाट अक्सिजन आयो, यताबाट के निस्कन्छ? CO2 निस्कन्छ। यताबाट O2 आउँछ, यताबाट CO2 निस्कन्छ। बुझ्यो? बुझेन?
त्यो नोस्ट्रिलबाट आउँछ, नोस्ट्रिलबाट जान्छ।
बुझेन?
नोस्ट्रिलबाट फेरि डिअक्सिजनेट
के गर्छ? यताबाट यो के आउँछ?
अक्सिजन।
O2 आउँछ। के आउँछ?
O2।
आउँछ। र यहाँबाट यो बाहिर के निस्कन्छ?
CO2।
CO2 निस्कन्छ। भने बकल क्याभिटीमा मात्र ग्यासियस एक्सचेन्ज हुन्छ। त्यस्तो कन्डिसनलाई के भन्छ?
Buccopharyngeal respiration.
Buccopharyngeal respiration. यसमा के गर्छ? यो के हो? Floor of buccal cavity. यो कहिले माथि जान्छ त कहिले के गर्छ? कहिले माथि जान्छ त कहिले के गर्छ? तल झर्छ। बुझ्यो? कहिले के गर्छ?
कहिले तल आउँछ,
कहिले के गर्छ? तल झर्छ। यहाँ होला स्लाइड, हेर त। ऊ हेर, हेरिरहेछौ?
Yes sir.
के देखिरहेछौ?
मेघा।
यसले कुन रेस्पिरेसन देखाइरहेछ?
तल माथि गइरहेछ।
Buccopharyngeal.
Buccopharyngeal respiration. के रेस्पिरेसन रे?
Buccopharyngeal respiration.
Buccopharyngeal respiration देखायो। कुरा बुझ्यो?
Yes sir.
Yes sir.
अब बकोफेरेन्जियल रेस्पिरेसन पछि हामी के पढ्ने?
पल्मोनरी।
Pulmonary respiration.
के गर्छ? अब आउँछ बकोफेरेन्जियल रेस्पिरेसन पछि पर क्युटेनियस रेस्पिरेसन। के रेस्पिरेसन?
क्युटेनियस।
अब हेर, बकोफेरेन्जियल रेस्पिरेसनमा कुन मसल्सले हेल्प गर्छ थाहा छ?
स्टर्नोहाइल र पेट्रोहाइल।
स्टर्नोहाइल र पेट्रोहाइल मसल।
यहाँ हेर है, कुन मसल्स रे यो?
Petrohyoids.
यो मसल्सलाई के भने?
Petrohyoids.
पेट्रोहायल मसल्स। यो मसल्सलाई के भन्छ? पेट्रोहायल मसल। के मसल?
Petrohyal muscle.
पेट्रोहायल मसल्सले के गर्छ? बक्कल क्याभिटीको फ्लोरलाई माथि लान्छ हो। यहाँ छ नि पेट्रोहायल मसल। अर्को के हुन्छ?
पेट्रोहायल।
पेट्रोहायल मसल हुन्छ। अर्को के हुन्छ?
स्टर्नोहायल।
यहाँ हेर, यो के हो? स्टेर्नोहायल मसल। के मसल?
स्टर्नोहायल।
यो स्टेर्नोहायल मसल। स्टेर्नोहायल मसल्सले के गर्छ?
डिप्रेस गर्छ।
बक्कल क्याभिटीको फ्लोरलाई के गर्छ? स्टेर्नोले तल बनाउँछ।
फ्लोर
अनि पेट्रोहायलले बक्कल क्याभिटीको फ्लोरलाई के गर्छ?
माथि
रेज गर्छ,
माथि लान्छ। यसले फ्लोरलाई माथि लान्छ, यसले फ्लोरलाई के गर्छ?
तल लान्छ।
बुझ्यो? भन्दाखेरि petrohyal and sternohyal muscles contract one time for one complete buccopharyngeal respiration. भयो? भयो कि भएन?
भयो
भयो सर।
यो के मसल्स रे?
पेट्रोहाइल्स।
पेट्रोहाइल।
अनि यो के मसल्स?
स्टेर्नोहाइल्स।
स्टेर्नोहाइल।
स्टेर्नोहायल्स। यो कुन रेस्पिरेसन देखाएको?
बकोफेरेन्जियल।
क्युटेनियस।
क्युटेनियस।
के रेस्पिरेसन?
क्युटेनियस।
क्युटेनियस रेस्पिरेसन कुन बेलामा हुन्छ?
All time.
क्युटेनियस रेस्पिरेसन के हुन्छ? All the time. All the time. But it is most important during hibernation and estivation. It is most important during hibernation And aestivation. It is most important during hibernation and के रे एस्टिभेसन। यसले कति पर्सेन्ट अक्सिजन डिमान्ड फुलफिल गर्छ?
30%.
30%.
30% oxygen demand fulfil गर्छ। एस्फाइक्सिया भनेको के हो?
Difficulty in breathing.
Worsens.
एस्फाइक्सिया भनेको कुनै पनि कारणले स्किन ड्राई भयो भने
Asphyxia, yes, sir. Frog skin dry in death.
Skin dry भयो भने फ्रगको के हुन्छ?
सखा
डेथ हुन्छ। यसलाई भन्छ एस्फाइक्सिया। कुनै पनि कारणले स्किन ड्राई भयो भने फ्रगको के हुन्छ? डेथ हुन्छ। त्यो कन्डिसनलाई के भन्छ? एस्फाइक्सिया भन्छ। के भन्छ? एस्फाइक्सिया। बुझ्यो?
सर एउटा क्वेसन सोधौँ?
एउटा होइन, दुईवटा सोध ल।
त्यो के भन्छ पेट्रोहाइलेज मसल र स्टेरोहाइलेज मसलले के काम गर्छ?
स्टेर्नोहायल मसल्स कहाँ हुन्छ?
बकल के बकोफेरेन्जियल रेस्पिरेसन।
पेट्रोहायल मसल्सले के गर्छ? बकल क्याभिटीको फ्लोर, मान यो बकल क्याभिटी हो, के हो? बकल क्याभिटी। अनि बकल क्याभिटीको यहाँनिर बेसमा यहाँनिर कुन बोन हुन्छ थाहा छ?
Hyoid bone.
यहाँनिर बोन हुन्छ नि, कुन बोन?
हायोइड।
Hyoid bone. के बोन रे?
Hyoid bone.
Hyoid bone. अनि यो हायोइड बोन, हायोइड बोन, अनि हायोइड बोनको माथितिर यो मसल छ भने यसलाई के भन्ने?
पेट्रोहाइल पेट्रोहाइल
के भन्ने यसलाई? यसलाई भने पेट्रोहायल। त पेट्रोहायलले के गर्छ?
रेज।
पेट्रोहायलले के गर्छ भन?
एक्सपाइरेसन।
बकल क्याभिटीको फ्लोरलाई के गर्छ?
माथि लिएर जान्छ।
माथि लिएर जान्छ। अर्को स्टेर्नोहायलले के गर्छ हेर यहाँ, जस्तो यो बकल क्याभिटी हो, यो लङ्स हो, यो एसोफेगस हो, यो बोनलाई के भन्ने?
तल लिएर आउँछ।
स्टेप्रोहायल।
के बोन भन्ने?
Hyoid bone.
Hyoid bone. अनि यसको तल मसल्स हुन्छ, यसलाई के भन्ने?
स्टर्नोहायल।
स्टर्नोहायल। के भन्ने रे? स्टर्नोहायल। त स्टर्नोहायल कन्ट्र्याक्ट गर्यो भने बकल क्याभिटीको फ्लोर के गर्छ? तलतिर झर्छ? केही सोधेको होइन?
Yes sir.
ल सक्यो त आजलाई यति।
धन्यवाद sir.
Okay, thank you sir, bye bye.
Thank you sir.
Bye bye.
Thank you sir, bye bye sir.
Bye.
Have a good day sir.
Thank you, same to you.
Guys फ्रगको कतिवटा क्लास भएको छ?
धेरै भइसक्यो साथी।
आज लाएर 7वटा।
यो यार शुक्रबारको भिडियो किन हाल्नु भएको छैन यार? किन रेकर्ड गर्नुहुन्छ फेरि नहाले?
शुक्रबार रेकर्ड भएको थिएन के साथी, प्रब्लम भएको थियो भनेको थियो।
अर्को शुक्रबार भएको थियो नि कि यही शुक्रबार?
यो नै, योभन्दा अगाडिको अर्को वाला।
यही शुक्रबारको आएको छैन यार।
ए यो वाला त थाहा भएन यार।
के के पढाउनु भएको छ?